पञ्चायत फाल्नुभयो, राणा शासन फाल्नुभयो, त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पनि गर्नुभयो। अबको आन्दोलन चाहिँ के का लागि हो तपाईँको?
परिस्थिति बदलियो, किनभने जनयुद्धको एउटा हिस्सा त फेरि यही ठिक छ भन्नेतिर लागिहाल्यो, कोही कमाउनेतिर लागे, कोही पदतिर लागे, अनि हामीले जो सोचेका थियौँ त्यो त भएन।
हजुर।
कोसिस त हामीले गऱ्यौँ तर हामीले त्यो सकेनौँ, पुरा गर्न सकेनौँ। अहिले प्रचण्डजी अहिले के भन्नुहुन्छ, गल्ती चाहिँ गरिएकै हो भन्नुहुन्छ यतिखेर। अस्ति मैले उहाँको सुनेको थिएँ त्यो भनेको पनि।
हजुर।
अब पहिले चाहिँ जानी जानिकन चाहिँ सबै त्यो गर्ने, अनि त्यहाँबाट अब गल्ती गरियो भनिदिएर के गर्ने, अब सबै चिज त सिद्धियो। किनभनेदेखि हामीले त मुख्य जनयुद्धको उपलब्धि भनेको त के हो भने जनमुक्ति सेना हो पहिलो कुरा। कहिले कुन प्रदेशमा जाने, कोही कसले प्रदेशमा गएर जनता अब चाहियो उनलाई। पहिले चाहिँ एमाले र कङ्ग्रेस मात्रै भए भइहालेको थियो उनलाई, त्यो जनताको केही मतलब थिएन। अब चाहिँ त्यहाँबाट सत्ताच्युत भइसकेपछि चाहिँ के चाहियो भने जनता खोज्नु पर्यो। अब
प्रचण्डले नै उद्घोष गरेको जनआन्दोलनकै कुरालाई जोड्ने अनि तपाईँहरूको क्रान्तिकारी आन्दोलनलाई जोडेर नै विश्लेषण गर्ने भने जनताले के आधारमा विश्वास गर्ने अब? नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु स्टार टाइम्समा। आज हामीसँग कुराकानीका लागि वरिष्ठ नेता हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सिपि गजुरेल। उहाँसँग हामी कम्युनिस्ट पार्टीका पछिल्ला राजनैतिक गतिविधि अनि राष्ट्रिय राजनीतिका विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
धन्यवाद।
स्वास्थ्य अवस्था कस्तो छ अहिले तपाईँको?
ठिकै छ।
हजुर। नेपाल कम्युनिस्ट आन्दोलनमा कमरेड सिपि गजुरेलको नाम चाहिँ चिनाइरहनु पर्ने नाम होइन। यस्तो क्रान्तिकारी हस्ती यति बेला गुमनाम हुनु परेको कारण चाहिँ के होला?
अब हुन त गुमनाम त छैनौँ हामी, तर चाहिँ निरन्तर आन्दोलनको नेतृत्वमा चाहिँ नभए जस्तो देखिएको छ केही समय अलिकति।
हजुर।
अब हामी चाहिँ पार्टीको आन्तरिक काममा बढी लागेको हुनाले बाह्य रूपमा चाहिँ आन्दोलनको गतिविधि कम भएको छ। त्यसै हुनाले चाहिँ अब गुमनाम जस्तो देखिएको हो। हामी गुमनाम छैनौँ र हामी चाहिँ फेरि आन्दोलनको तयारी नै गरिरहेका छौँ।
जुन रूपमा देखिनुपर्ने हो त्यो रूपमा नदेखिए पछाडि जनताले सिपि गजुरेल लगायतका कमरेडहरूलाई खोजिरहनु भएको छ यति बेला।
अब उहाँले खोजिरहनु भएको छ, हामी पनि जनतालाई खोजिराखेका छौँ र अब हाम्रो मिलन हुन्छ चाँडै।
हजुर। यो आन्दोलनकै कुरा गर्ने हो भने तपाईँहरूले पञ्चायत फाल्नुभयो, राणा शासन फाल्नुभयो, त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पनि गर्नुभयो। अबको आन्दोलन चाहिँ के का लागि हो तपाईँको?
अब यो आन्दोलनले नै यो चाहिँ पूर्णता पाएको भएदेखि फेरि अर्को आन्दोलनको आवश्यकता थिएन।
हजुर।
किनभने हामीले चाहिँ भनेका पनि थियौँ पहिले जनयुद्ध गर्दाखेरि यो अन्तिम आन्दोलन हो, यसलाई अन्तिमै बनाइदिनुपर्छ, त्यसपछि हामी विकास निर्माणतिर लाग्नुपर्छ।
हजुर।
कति सधैँभरि चाहिँ बलिदानै गरिरहने मात्रै हुँदैन, बलिदान त केही उद्देश्य प्राप्तिको निम्ति गरिएको हुन्छ। त्यसकारण त्यो उद्देश्य हासिल गरिसकेपछि अब हाम्रो देशलाई पनि विकास चाहिएको छ, हाम्रो जनतालाई पनि खुसियाली चाहिएको छ, समृद्धि चाहिएको छ। त्यसकारण हामी चाहिँ त्यतातिर जान्छौँ भनेर भनेका थियौँ। तर दुर्भाग्य के भयो भने त्यो हामीले जुन मागहरू चाहिँ राखेर आमूल परिवर्तन गर्ने भनेर आन्दोलन गऱ्यौँ, जनयुद्ध गऱ्यौँ, त्यो मागहरू चाहिँ नेतृत्वमा बसेकै प्रचण्ड र बाबुरामजीले छाडिदिएर अब उहाँहरू लोकतान्त्रिक गणतन्त्रतिर जानुभयो। हामीले लडेका थियौँ जनगणतन्त्रको लागि, जनगणतन्त्र ल्याउनको निम्ति हामीले लडेका थियौँ, तर त्यो एजेन्डा छाडिदिएर लोकतान्त्रिक गणतन्त्रतिर उहाँहरूले आत्मसमर्पण गरिदिएपछि फेरि पनि क्रान्ति अधुरै भयो। त्यो जनगणतन्त्रको एजेन्डा अहिले पनि पुरा भएको छैन। त्यसकारण अब हुने आन्दोलन चाहिँ जनगणतन्त्रको लागि नै हुन्छ।
तपाईँ क्रान्तिकारी पार्टी भनेका पार्टीहरू शीर्ष नेताहरूको मतभेदले नै पार्टी फुट्ने क्रम निरन्तर जारी छ। पार्टी फुट्ने, फेरि त्यो फुटेको पार्टीबाट पनि टुक्रा टुक्रा भएर फेरि अरू पार्टीहरू निस्कने, अरू मोर्चाहरू निस्कने क्रम जारी हुनाले चाहिँ तपाईँको सपना चाहिँ कसरी पुरा होला त यस्तो प्रकृतिले?
अब अहिलेकै परिस्थिति हेर्दाखेरि के भयो भने फुट र जुट दुइटै चलिरहेछ अहिले, फुट्ने पनि भइरहेछ।
हजुर।
जस्तो अब हाम्रै पार्टीको कुरा गर्दाखेरि जो जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादी थियो त्यो चाहिँ विभाजित भएर दुईवटा भयो। एउटाको नेतृत्व चाहिँ प्रचण्डले गरे, अर्कोको नेतृत्व चाहिँ किरण वैद्यजीले गर्नुभयो, किरणजीले गर्नुभयो।
हजुर।
र हामीले चाहिँ नेकपा ड्यास माओवादी भनिन्थ्यो हामीलाई त्यतिखेर, ड्यास माओवादी नाम राखेर हामीले चाहिँ काम गऱ्यौँ। र त्यतिखेर चाहिँ यो चर्चा चल्थ्यो कि कुन चाहिँ पार्टी ठुलो हो, प्रचण्डले नेतृत्व गरेको कि वैद्यले नेतृत्व गरेको पार्टी ठुलो हो भनेर त्यो बहस चलिरहेको थियो।
हजुर।
तर दुर्भाग्य के भइदियो भने फेरि त्यहाँभित्रबाट पनि हामी भित्रैबाट पनि विप्लव फुटेर अलग हुनुभयो। अनि केही समयपछि चाहिँ बादलजीहरू फर्केर फेरि प्रचण्डतिरै जानुभयो। त्यो भएपछि चाहिँ के भयो भने कम्युनिस्ट आन्दोलनको जुन एउटा स्पिरिट थियो त्यो चाहिँ एकदम चाहिँ फ्रस्ट्रेसनतिर गएको थियो। अब नहुने रहेछ, अब चाहिँ विश्वासघात भयो, यत्रो त्याग बलिदान गरियो, केही पनि पाइएन, उपलब्धि केही पनि भएन, नेतृत्वले नै बदमासी गर्दा रहेछन्, त्यसकारण चाहिँ यो विश्वासघात भएपछि अब सकिँदैन भन्नेतिर गयो।
हजुर।
र अहिले पनि के छ त भने अब फेरि अब फुट मात्रै होइन, अब जुट पनि हुनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई अब एक ठाउँमा केन्द्रित गर्नुपर्छ भन्ने प्रयास पनि चलिरहेको छ। तर के देखिन्छ भने एउटै कम्युनिस्ट पार्टी चाहिँ अब बन्दैन, क्रान्तिकारी कम्युनिस्ट पार्टी माओवादी एउटै बन्दैन, किनभने प्रचण्डजीहरू धेरै टाढा भइसक्नुभयो। उहाँले त एकपल्ट ओलीजीसँग पार्टी एकता गरेकै हो नि, त्यो त अदालतले उहाँहरूलाई फुटाइदिएन हो।
हजुर।
अदालतले तिमीहरूको नाम उही राख, फलानै ठाउँमा जाऊ भनेपछि उहाँहरू जानुभएको हो। उहाँहरू चाहिँ डबल नेकपा भनेर पार्टीको नामै राखिनु भएको थियो। त्यसो हुनाले उहाँहरू ओलीजीसँग त उहाँको त प्रधानमन्त्री पद सद यस्तै कुराको लागि मात्रै उहाँको चाहिँ मतभिन्नता हो, तर नीतिगत रूपमा त उहाँहरूको केही पनि छैन भिन्नता। त्यसो हुनाले उहाँहरूको एउटा पार्टी बन्छ, एमाले लगायतकाको एउटा हुनसक्छ। अरू क्रान्तिकारीहरू जो भ्रममा परेर उता गए तिनीहरू क्लियर भएर आउँदै जान्छन् र क्रान्तिकारी पार्टी एउटा बन्छ।
तपाईँको नजरमा अझै पनि प्रचण्डले नेतृत्व गरेको पार्टी र नेकपा एमालेको पार्टी एउटै हुने सम्भावना देख्नुहुन्छ?
एउटा चाहिँ अहिले नै सम्भावना म देख्दिनँ। किन देख्दिनँ भने उहाँहरूको त्यो पदको निम्ति जुन झगडा भयो नि त्यो धेरै क्लाइमेक्समा पुग्यो। अहिले उहाँहरूको त्यो स्थिति नै छैन। अहिले त यो एउटा भन्ने मिल्दाखेरि चाहिँ कोनि के हो नि, नमिल्दा के हो नि भन्ने, अहिले त उखानै त्यो चल्न थालेको छ।
हजुर।
र उहाँहरूको नीतिगत कुराहरू पहिले पनि थिएन, छुट्टिँदाखेरि पनि त्यो थिएन। ओलीले दुईपल्ट किन संसद विघटन गरे भन्ने विषय थियो।
हजुर।
संसद विघटन गर्न त प्रधानमन्त्रीको अधिकार हो, विशेषाधिकार, दुईपल्ट लगालग किन गरे भन्ने थियो। र अदालतले के गरिदियो भनेदेखि त्यो विघटन गर्नु गलत थियो, अब तपाईँहरू चाहिँ आफ्नो थान्कामा जानुहोस् भनेपछि उहाँहरू आफ्नो थान्कामा जानुभएको हो। त्यसकारण चाहिँ प्रचण्डको चाहिँ समर्थन गर्ने र ओलीको विरोध गर्नेको त्यति धेरै तुक देखिँदैन।
तपाईँहरू यो कम्युनिस्ट पार्टीहरू स्थापना गर्दा चाहिँ महान क्रान्तिकारी पार्टी भन्नुहुन्छ, जब यो फुटको परिस्थिति सिर्जना हुन्छ त्यति बेला चाहिँ एक अर्कालाई गद्दार देख्नुहुन्छ कि कारण के हो?
अब यो के हो भने सिद्धान्त र विचारको विषय त मुख्य त भइहाल्छ आन्दोलनमा, होइन भने के को लागि आन्दोलन गर्ने त भन्ने कुरा आउँछ।
हजुर।
अब होइन हाम्रो त केही छैन, आन्दोलनको लागि आन्दोलन गर्ने, यही महँगीको लागि गर्ने भनेर त त्यो कति जान्छ र महँगीको लागि त त्यो त ठुलो कुरो भएन।
हजुर।
व्यवस्थै परिवर्तन गर्नको निम्ति जुन आन्दोलन गरिन्छ यो त विश्वलाई बदल्ने भन्ने कुरा हो नि त। कम्युनिस्ट आन्दोलन भनेको त संसारलाई नै बदल्ने हो, यो हाम्रो देशलाई हाम्रो समाजलाई मात्रै बदल्ने पनि होइन।
हजुर।
यो विश्व कम्युनिजम ल्याउने हो, विश्व साम्यवाद ल्याउने हो, होइन। जबसम्म त्यो आउँदैन तबसम्म लडिरहने भन्ने चाहिँ कम्युनिस्टहरूको प्रतिबद्धता चाहिँ त्यहाँ हो।
हजुर।
हामीले कम्युनिस्ट पार्टी खोलेको पनि त्यही हो। हामी मात्रै मुक्त हुने होइन कि सारा संसारकै जनतालाई मुक्त गर्नुपर्छ, समानता हुनुपर्छ। यो चाहिँ प्रकृतिले दिएको चाहिँ सबै कुराहरू हो, सबैमा चाहिँ वितरण हुनुपर्छ, त्यो सुविधा सबैले पाउनुपर्छ। जस्तो उदाहरणको लागि एउटा सामान्य कुरा गरौँ न, अब त्यहाँ क्युबामा चाहिँ यो ऊ थिएन रे, प्रेसर कुकर पनि बनाएर हिँड्छ। प्रेसर कुकर बनाउँदाखेरि चाहिँ त्यहाँको चाहिँ नि उसले चाहिँ 4 घन्टा भाषण गरेको थियो अरे फिडेल कास्ट्रोले।
हजुर।
अब हामी चाहिँ प्रेसर कुकरमा पकाएर खानुपर्छ, यसरी पकाउनुपर्छ, पानी यसरी हाल्नुपर्छ, दाल यसरी पकाउनुपर्छ भनेर। अनि जुन चिज एकजनालाई छ त्यो सबैलाई हुन्थ्यो। हामी त विश्वका जनताहरूलाई मुक्त गराउनको निम्ति एउटा देशले अर्को देशमाथि हमला नगरोस्, विश्व चाहिँ साम्यवाद होस् भनेर चाहिँ लडेको हो। त्यसकारण हाम्रो लक्ष्य त महानै छ।
हजुर।
त्यसकारण त्यसलाई महान भनेर लागि नै हो, सबै लागेकै हुन्छन्। तर अब यहाँ धरातलमा टेक्दाखेरि त के हुन्छ भने फेरि त हामी त हाम्रै समाजबाट उत्पत्ति भएको हो, हाम्रा सोचाइहरू त त्यसैको वरिपरि छन्। अनि ती कुराले नै प्रभाव पारेको हुन्छ र विश्वमा चाहिँ अब कम्युनिस्ट आन्दोलनमा चाहिँ विकृति आएको छ। फेरि त्यो कोही चाहिँ त्यतातिर पनि लागेका छन्। त्यस हुनाले कम्युनिस्ट आन्दोलनमा विभाजित हुनको निम्ति चाहिँ अब थुप्रै थुप्रै ग्राउन्ड चाहिँ त्यहाँ तयार भइराखेको हुन्छ। त्यस कारण एउटा चाहिँ कम्युनिस्ट सोचबाट आएको मान्छे पनि भ्रमित हुन्छ त्यहाँबाट, कहाँबाट जाने हो, कुन चाहिँमा लाग्ने हो, कुन चाहिँको लाइन ठिक हो, कुनले के गर्छ, यो सबै बुझ्नु पर्यो।
हजुर। त्यो लोभ लालचले पनि तान्छ होला नि त कति त।
त्यसले पनि असर गर्छ, त्यसले पनि निम्न पुँजीवादी सोचाइले असर गर्ने कुरा भइहाल्छ त्यहाँ।
हजुर।
यहाँ लागेर मैले के पाएँ, मेरो परिवारले के पायो भन्ने पनि प्रश्न उठ्छ।
हजुर।
यो त म मेरो लागि परिवारको लागि त लड्न आएको होइन, यहाँ त विश्व साम्यवादको लागि आएको हो। त्यो कुरा बिर्सिन्छन्, त्यो परिस्थितिले उनीहरूलाई त्यो गराउँछ। र
यसो भन्दै गर्दा तपाईँहरूको पार्टीमा जसले योगदान दिनुभएको छ, कतिले आफ्नो परिवारका सदस्य गुमाउनु भएको छ, ती परिवारका सदस्यले अझै पनि न्याय नपाइरहेको अवस्था छ। तर ती लोभ लालचमा तानिने टाठा बाठाले चाहिँ आफ्नो घर गृहस्थी मात्रै होइन, सम्पत्ति जोड्न पनि सफल हुनुभएको छ कि त्यो वर्ग जसले न्याय पाइरहनु भएको छैन, उहाँहरूप्रति चाहिँ तपाईँहरूको पार्टीको योगदान के कस्तो रहेछ, कस्तो भूमिका खेल्नु भएको छ?
अब हामीले पहिलो कुरो त उहाँहरूको परिवारले जुन बलिदान गरेको छ त्यो ऐतिहासिक छ, त्यो चाहिँ क्रान्तिको इतिहासमा चाहिँ दर्ज हुनुभएको छ, उहाँहरू महान बन्नुभएको छ होइन त्यो चाहिँ।
हजुर।
तर अब त्यसको साथसाथै परिवारहरूले जो सम्मान पाउनुपर्ने हो, उहाँहरूको आर्थिक उसको हेरविचार गर्नुपर्ने हो, त्यो पक्षमा चाहिँ कसैले ध्यान दिएको छैन। यतिसम्म कि उहाँहरूलाई शहीद बनाउन, शहीद भनेर घोषणा गराउने काम पनि भएको छैन।
हजुर।
जबकि प्रचण्डजी त्यही पार्टीको नेता 3 पल्ट प्रधानमन्त्री भइसक्नुभयो, त्यो पनि उहाँले गर्नुभएको छैन। शहीदहरूको परिवारले राहत पाएको छैन।
हजुर।
त्यहाँबाट त्यो चाहिँ त्यो पार्टीले नै विचार गर्नुपर्ने हो, त्यो त परिवारहरूले माग्नुभन्दा पनि त्यो त पार्टीले नै विचार गर्नुपर्ने, सरकारले विचार गर्नुपर्ने कुरा हो नि। अझ अहिलेको संसदमा त हेर्नुहोस् त, अहिले बहस हुन थालेको, तिमीहरू चाहिँ पहिले लुट्यौ, मैले 17,000 मान्छे मारेर आएको होइन भन्ने, कोही कोही के भन्ने।
हजुर।
अब यो चाहिँ क्रान्तिलाई बदनाम गरेको पनि हाम्रै कानले सुन्नु परिरहेको
त्यो आन्दोलनको अग्रणी स्थानमा चाहिँ तपाईँ शीर्ष नेताहरू नै हुनुहुन्थ्यो होइन? अब पार्टी फुट्दै गर्दा तपाईँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको तर्फबाट चाहिँ ती त्यस्ता योगदान दिने परिवारहरूको लागि चाहिँ तपाईँहरूले छुट्टै त्यस्ता केही प्याकेजहरू ल्याउन सक्नुहुन्न?
होइन। हामीले चाहिँ अब यहीँ त्यहाँ हाम्रो चाहिँ फरक त्यहीँ परेको छ। हामी चाहिँ यही सरकारमा, सत्तामा, सरकारमा गएर आमूल परिवर्तन हुँदैन, त्यसकारण चाहिँ यो चाहिँ प्रतिक्रियावादी सत्ता भएको हुनाले यसलाई बदलेर नयाँ ल्याउनुपर्छ भन्ने हाम्रो लाइन भयो।
हजुर।
प्रचण्डहरूको लाइन चाहिँ के भयो भने अब यहीँभित्र जानुपर्छ, अब यही अवसर आएको छ, यो अवसर कहिले चाहिँ नि शासन गर्ने अवसर कहिले पञ्च राणाहरूले पाए, कहिले पञ्चहरूले पाए, कहिले काङ्ग्रेसले पाए, बल्ल हाम्रो आएको छ। अब यो पालो आएको बेलामा चाहिँ हामीले चाहिँ गरिहाल्नुपर्छ भन्ने टाइपको उहाँहरूको छ। त्यसकारण जो सरकारमा छ उसले यो सबै आर्थिक व्यवस्थापन त उनीहरूले गर्नुपर्ने हो, त्यो गर्न सकिन्थ्यो नि त। तर चाहिँ उहाँहरूको त्यतातिर ध्यान गएन। उहाँको ध्यान चाहिँ कता गएको छ भनेदेखि आफ्नो सरकार भएको कार्यकालमा चाहिँ अब आर्थिक जम्मा गर्ने, त्यो केलाई गर्नु भने अर्को चुनावको लागि। अर्को चुनावको लागि चाहिँ अब एउटा चुनाव जित्नको निम्ति चाहिँ अब करोड करोड खर्च गर्नुपर्ने हुन्छ। त्यो पैसा त जम्मा गर्नेले चाहिँ अब चुनाव लडे भयो जोसँग त्यो छैन अब नलडे भयो, त्यस्तो अवस्था सिर्जना भइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूले भविष्यको लागि जोहो गर्ने भनेको त्यही पैसा, पद, यी सबै जोहो गर्नेतिर लाग्नु भएको छ। उहाँहरूले त्यो नगरिदिएपछि त हामीले त बाहिर बसेर त के गर्न सक्छौँ भने राहत देऊ भन्न सक्छौँ, शहीदलाई सम्मान गर भन्न सक्छौँ, परिवारको हेरविचार गर भनेर भन्न सक्छौँ बाहिरबाट, त्यो त हामीले उठाइराखेकै छौँ। तर चाहिँ जो सरकारमा भएको चाहिँ माओवादीको जो हिस्सा हो त्यसले ध्यान नदिएको कारणले गर्दाखेरि त्यो चिज पनि प्राप्त हुन सकिरहेको छैन।
यो सत्ता परिवर्तनले मात्र पनि त जनतामुखी काम त नहुने रहेछ, त्यो तपाईँहरूले देखिसक्नु पनि भएको छ।
त्यो सत्ता प्राप्त गर्नेले पनि हुने त आखिर त्यसले नै हो। तर यहाँ के भयो भने यहाँ भ्रम चाहिँ के भएको छ भने सत्ता प्राप्त भएकै छैन, सत्तामा खास आमूल परिवर्तन भएकै छैन, लौ के के न भयो, हामीले खोजेकै यही थियो भन्छ। त्यो खोजेकै यही थियो भनेदेखि किन भने जस्तो त्यो नयाँ जनवाद किन आएन नेपालमा? गर्न खोजे त त्यो हो नि, तर आएको छैन।
हजुर।
त्यो त आएको छ लोकतान्त्रिक गणतन्त्र, आएको छ त्यही संसदीय व्यवस्था, त्यसलाई अब चाहिँ सिँगारेर अब चाहिँ आफूले व्यक्तिगत फाइदा लिँदैमा मुठीभर मान्छेहरूले, 100-200 मान्छेहरूले चाहिँ त्यो सुविधा पाउँदैमा त त्यो त आम जनताले पाउँदैन भनेदेखि त त्यसको त अर्थ भएन। त्यसकारण पहिलेको व्यवस्था जुन छ त्यसैको चाहिँ पदचिन्हमा हिँडिराखेको छ, आमूल परिवर्तन त भएको छैन। त्यसकारण आमूल परिवर्तन नभइकन नै परिवर्तन भयो भनेर भ्रम सिर्जना गरेर व्यवस्था परिवर्तन गरेर नि केही हुँदैन भन्ने चिज भाष्य बनेको हो। वास्तवमा आमूल परिवर्तन हुनै पाएन। बिचैमा चाहिँ सम्झौता गरेर के भयो त भने एजेन्डा चाहिँ छोडिदिनु भयो उहाँहरूले।
यो जनतालाई घुङ्रामा राख्ने मात्रै काम भयो अहिले राजनीतिक दलहरूको शीर्षस्थ नेताहरूको काम चाहिँ।
त्यो त्यही हो, भ्रममा पार्ने।
हजुर।
अरू वास्तवमा भन्ने भने काङ्ग्रेसहरूले अरूहरूले भ्रम पारेका छैनन्, किनभने काङ्ग्रेस त चाहिँ नि वास्तवमा राजतन्त्रवादी पार्टी हो नि त, उनीहरू त राजतन्त्र मान्ने पार्टी हो। उदाहरणको लागि अब कृष्णप्रसाद भट्टराईले पार्टी नै छोडिदिनु भयो, किनभने
तपाईँले राजतन्त्र मान्ने भन्दै गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि काङ्ग्रेस किन लागि पर्थ्यो र?
होइन त्यो
राजालाई नै समाएर बस्थ्यो होला नि।
होइन त्यो चाहिँ के भयो त भने काङ्ग्रेसलाई बाध्यता पर्यो अब, किनभने गणतन्त्रको लागि आन्दोलन यस्तोसँग चल्यो कि त राजासँग मिल्नु पर्यो, दुईतिर विभाजित भएको थियो नि, राजतन्त्रवादी र राजतन्त्र फाल्नेहरू गणतन्त्रवादी।
हजुर।
अब कङ्ग्रेसलाई चाहिँ कङ्ग्रेसभित्र त ठुलो बहस भएको हो नि, हामीले कुन कुन साइड रोज्ने भन्ने त बहस भएको थियो। त्यसै गिरिजाप्रसाद कोइरालाले चाहिँ के गर्नुभयो भने अब चाहिँ अब हुँदैन, हामीले अब राजतन्त्र रोजेर हुँदैन, हामी पनि त्यही खाल्डामा जान्छौँ, त्यस कारण हामी गणतन्त्रको पक्षमा उभिनुपर्छ भनेर धेरै पछाडि चाहिँ कैयौँपल्ट वार्ता भएर त्यो भएर उहाँ गणतन्त्रमा आउनुभएको हो।
हजुर। तपाईँहरूको अलिकति अगाडिको समयलाई हेर्न चाहेँ मैले। तपाईँहरू प्रचण्ड र वैद्य पार्टी फुटेको पनि लगभग 1.5 दशकभन्दा बढी भइसक्यो।
बढी भइसक्यो।
यो बिचमा चाहिँ उपलब्धिमूलक काम चाहिँ के गर्यो तपाईँको पार्टीले?
अब हामीले गर्ने भनेको चाहिँ क्रान्तिकारी आन्दोलनलाई हाम्रो मुख्य नारा चाहिँ अहिले चाहिँ आर्थिक विकास देखिने गरी यो चाहिँ जनतालाई उपलब्ध गराएको विकासको यति काम गरेको भन्ने भन्दा पनि हामीले चाहिँ यो आमूल परिवर्तनको एजेन्डा चाहिँ पुरा भएको छैन, त्यसको कार्यभार पुरा भएको छैन, त्यसलाई क्रान्तिलाई कम्प्लिट गर्नुपर्छ, पुरा गर्नुपर्छ।
हजुर।
त्यसकारण हामी चाहिँ क्रान्तिलाई नै पुरा गर्नेतिर चाहिँ गयौँ हामी, किनभने हामी यदि यहाँबाट सुधार गरेर जनतालाई सुविधा दिने, अलिक महँगी घटाइदिने, अलि शिक्षामा उसमा स्वास्थ्यमा जनतालाई अलिकति राहत दिने, रोजगारी दिने, यस्ता आर्थिक कामहरू अबतिर यो लाइनमा हामी गएनौँ। त्यो जानको निम्ति सरकारमा जानु पर्थ्यो, सरकारमा गएर चाहिँ बरु पैसै कमाउने तर जनतालाई अलिअलि दिने गर्नु पर्थ्यो। त्यसले हुँदैन भन्ने नै लाग्यो हामीलाई, त्योबाट हुने कुरा होइन, किनभने विश्व इतिहासले त्यो देखाएको छ।
हजुर।
आमूल परिवर्तनतिरै जानुपर्छ। हामी वास्तवमा जनगणतन्त्र ल्यायौँ भनेदेखि बल्ल त्यो चाहिँ ठुलो उपलब्धि हुन्छ। त्यसकारण त्यो कार्यभारलाई पुरा गर्नुपर्छ। हामीले यत्रो लडाइँ लड्यौँ, अब थोरै बाँकी छ, त्यसलाई पनि पुरा गर्नुपर्छ। हामी एउटा एकदम अग्लो पहाड चढ्दै थियौँ, अब झन् एभरेस्टमा पुग्ने बेलामा चाहिँ माथि टुप्पामा पुग्ने बेलामा चाहिँ छोडिदिएर हतोत्साह भएर झर्ने कुरा भएन, अब हामी त्यहीँ पुग्नुपर्छ भनेर हामी थाल्यौँ। तर त्यो हामीले भने जस्तो भएन।
परिस्थिति बदलियो, किनभने जनयुद्धको एउटा हिस्सा त फेरि यही ठिक छ भन्नेतिर लागिहाल्यो, कोही कमाउनेतिर लागे, कोही पदतिर लागे, अनि हामीले जो सोचेका थियौँ त्यो त भएन।
हजुर।
कोसिस त हामीले गऱ्यौँ तर हामीले त्यो सकेनौँ, पुरा गर्न सकेनौँ र अझै पनि हामी त्यो प्रयत्न गरिरहेका छौँ।
हजुर।
अहिले प्रचण्डजी अहिले के भन्नुहुन्छ, गल्ती चाहिँ गरिएकै हो भन्नुहुन्छ यतिखेर। अस्ति मैले उहाँको सुनेको थिएँ त्यो भनेको पनि।
हजुर।
अब पहिले चाहिँ जानी जानिकन चाहिँ सबै त्यो गर्ने, अनि त्यहाँबाट अब गल्ती गरियो भनिदिएर के गर्ने, अब सबै चिज त सिद्धियो। किनभनेदेखि हामीले त मुख्य जनयुद्धको उपलब्धि भनेको त के हो भने जनमुक्ति सेना हो पहिलो कुरा,
त्यसो त कम्युनिस्ट पार्टीमा माफी नै सर्वेसर्वा हुन्छ भन्ने पनि सुनिन्छ होइन।
जनसरकारहरू हुन्।
प्रचण्डजीले यता मैले गल्ती गरेँ भन्दै गर्ने, तपाईँहरूले यता प्रचण्डले गल्ती गर्नुभयो भन्दै गर्दाखेरि यदि कम्युनिस्ट घटकहरू कुनै दिन एकै ठाउँमा देख्न सकिने सम्भावना चाहिँ कतिको छ?
अब अहिलेकै अवस्थामा चाहिँ त्यो छैन, तर फेरि बदलिने भन्ने कुरा चाहिँ मान्छे बदलिन सक्छ, त्यसको सम्भावना जिरो त छैन।
हजुर। हजुर।
किनभने उहाँलाई यो चेत आयो नि, अहिले मिडियामा म पढ्छु सुन्छु, अहिले मिडियामा त्यही दिएका छ, प्रचण्डलाई होस आयो भनेर भनेको छ धेरैले। अब जनता चाहियो, जनता खोज्न थाले रे उनी, कहिले कुन प्रदेशमा जाने, कोही कहिले प्रदेशमा गएर जनता अब चाहियो उनलाई।
हजुर।
पहिले चाहिँ एमाले र कङ्ग्रेस मात्रै भए भइहालेको थियो उनलाई, त्यो जनताको केही मतलब थिएन। अब चाहिँ त्यहाँबाट सत्ता च्युत भइसकेपछि चाहिँ के चाहियो भने जनता खोज्नु पर्यो अब, किनभने त्यो शक्तिमा उनलाई ल्याएको त जनताले हो।
हजुर।
त्यो जनताको शक्तिबाट 3 पल्ट प्रधानमन्त्री भएका हुन् साँच्चै भन्ने हो भने, नत्र भने के त्यस्ता प्रचण्ड जस्ता मान्छे त हजारौँ छन् नि नेपालमा। त्यसकारण चाहिँ त्यो भएको हो। त्यसकारण अहिले जनता खोज्न थाले भनेर भनेको छ। ल साँच्चै जनताको पक्षमा उनी उभिएछन् भने अब आजैको मिडिया म यहाँ आउनुभन्दा अगाडि मैले सुन्दै थिएँ, अब जनआन्दोलनको लागि तयारी गर्दैछन् रे भनेर गरे भने देखियो भने ठिकै छ नि। हामी पूर्वाग्रही चाहिँ हुनु हुँदैन राजनीतिमा, हामी पूर्वाग्रही पटक्कै छैनौँ। तर उनले जे गरे त्यो त भन्नु पर्यो, जे गरे त्यही भनेको हामीले।
यो फुटको परिस्थिति जसरी निर्माण भएको छ नि नेपाल कम्युनिस्ट पार्टीको, त्यो परिस्थिति हेर्ने हो भने तपाईँहरूको पार्टी, प्रचण्डको पार्टी, त्यस्तै बाबुराम भट्टराई लगायत रामबहादुर थापा बादलसम्म आइपुग्दाखेरि त्यो पार्टीको इतिहासलाई हेर्दै गर्दा जनताले चाहिँ अब कसरी विश्वास गर्लान्? प्रचण्डले नै उद्घोष गरेको जनआन्दोलनकै कुरालाई जोड्ने अनि तपाईँहरूको क्रान्तिकारी आन्दोलनलाई जोडेर नै विश्लेषण गर्ने भने जनताले के आधारमा विश्वास गर्ने अब?
त्यही ठुलो समस्या त्यही छ। तपाईँले ठिक कुरा उठाउनुभयो। अहिले हामी यो 1.5 दशकमा हामीले प्रगति गर्न खासै धेरै सकेनौँ, किनभने हामीले त यो बाँकी रहेको कार्यभार पुरा गरेको छ, किनभने अझै पनि तातै छ, त्यो ताजै छ त्यो सबै कुराहरू, जनताले त्यो बिर्सिया छैन, लडेको सबै कुरा गरेको। त्यसकारण चाहिँ अब हामीले यो बिचमा गर्न सक्छौँ भन्ने लागेको थियो, तर किन सकिएन भनेदेखि नेतृत्वप्रति अविश्वास भयो। जनताले सिधै हामीसँग भनेकै कुरा हो र त्यो सत्य पनि हो। र के भने प्रचण्ड पनि पहिले यसै त भन्थे नि, अहिले तपाईँहरू त्यसै भन्नुहुन्छ। प्रचण्डले विश्वासघात गर्दा तपाईँहरूले गर्नुहुन्न भने आधार के त? हुन पनि हो, किनभने हामीले कतिसम्म पनि गरेका थियौँ भनेदेखि विश्वासघात हुन्छ जनयुद्धलाई भनेर जनयुद्धमा जाने भनेर जुन बैठकले निर्णय गऱ्यौँ, त्यो निर्णय गर्ने बेलामा हामीले 17 जना केन्द्रीय सदस्य थियौँ, हामीले हस्ताक्षर गरेका छौँ। एउटा मृत्युपत्रमा पनि हस्ताक्षर गर्नुपर्ने भयो, किनभने हामीलाई बाँच्छौँ भन्ने चाहिँ थिएन जनयुद्ध गर्दा है।
हजुर।
टाउकाको इनामसम्म त घोषणा भयो, तर टाउकै लाने काम चाहिँ अलिकति त्यहाँ उनीहरूले सकेन। हामी त्यतिसम्म त गयौँ। त्यसकारण अब त्यो हामीले प्रतिबद्धता के जाहेर गरेका थियौँ भने योभन्दा अगाडि सङ्घर्ष गर्नेहरूले पनि विश्वासघात गरेको हुनाले जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन तबसम्म हतियार बिसाउने छैनौँ, हामीले जनतालाई धोका दिने छैनौँ भनेर प्रतिबद्धतामा हस्ताक्षर गरेका छौँ हामीले। त्यसै सुरु गरेको पनि होइन, किनभने यस्तो खतरा त पहिलेदेखि नै भइराखेकै हो।
हजुर।
त्यस हुनाले त्यसबाट शिक्षा लिँदै यति भएपछि त कन्ट्रोल होला भनेको त त्यसैलाई नै नागेर गइदिए मान्छेहरू।
अब जनतामा चाहिँ के लिएर जानुहुन्छ त तपाईँहरू? के लाँदा चाहिँ जनतालाई हामीले विश्वस्त पार्न सक्छौँ जस्तो लाग्छ?
अब जनता आफ्नै अभ्यासबाट चाहिँ विश्वस्त हुन्छन्, किनभने अहिलेको परिस्थिति बदलिएको छ। अहिले जस्तो भनौँ 64-65 जस्तो छैन नि। अब जनतालाई के बुझिसकेका छन् भने अब फेरि अर्को क्रान्ति नगरी त नहुने रहेछ भनेर जनता आफ्नै अनुभवले थाहा पाउने भइसके। हामी त भन्या भने थियौँ, अब उनीहरूले के भन्ने भयो भने भन्न त भन्थे, सिपी गजुरेलहरू भन्दै थिए यो पुरा भएको छैन भनेर, होइन रहेछ भन्नुसम्म पुगेको छैन अहिलेसम्म।
हजुर।
पहिले भन्दाखेरि जनताले पत्याउँदैन थियो हामीलाई, होइन व्यवस्था बदलियो, साह्रै ऊ त छैन, अब चाहिँ परिवर्तन होला गर्ने भनेका छन् नेताहरूले, तपाईँहरू यसो भन्नुहुन्छ, तपाईँहरू पनि मिलिदिए हुन्थ्यो भन्ने कुरा आउँथ्यो। अहिले त्यस्तो हुँदैन, अहिले जनताले त्यसो भनेको छैन। तपाईँहरूले भन्दै आउनु भएको त ठिकै रहेछ भन्ने बल्ल यति हामीलाई 1.5 दशक लाग्यो यो कुरो बुझाउनलाई। अब के भएको छ भने अहिले त प्रचण्डजीकै पार्टीका मान्छेहरू भन्न थाले हामीले चाहिँ गल्ती गऱ्यौँ, जनताले अब हामीलाई अविश्वास गर्यो, जनतालाई धोका भयो हाम्रो तर्फबाट भनेर त उनीहरू नै चाहिँ बक्न थालेका छन् अहिले।
अब प्रचण्ड र मोहन वैद्य किरणलाई एकै ठाउँमा देख्नका लागि चाहिँ प्रचण्डले के के गर्नु पर्ला, के भयो भने चाहिँ तपाईँहरू सँगै बस्न सक्ने वातावरण बन्छ?
हामी अब यो त अब यसको ऊ त लामो हुन्छ, तर म छोटकरीमा के भनौँ भने पहिले चाहिँ जुन जनगणतन्त्र भनेको हो हामीले ल्याउने भनेको, पहिले जनगणतन्त्रमा त आउनै पर्यो, पहिलो शर्त त त्यही भयो।
हजुर।
जनगणतन्त्रै नआइकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बोक्ने, काङ्ग्रेस र एमालेको एजेन्डालाई चाहिँ बोकेर हिँड्ने, त्यो भरिया मात्रै भयो। त्यो त बिचरा उहाँले दुःख गरेको त के हुने हो भने त्यो काङ्ग्रेस र एमाले लोकतान्त्रिक गणतन्त्र भन्ने, त्यसलाई खतरा भयो भने हामी लड्छौँ भनेर अगाडि आउने प्रचण्ड, त्यो त त्यो भइरहेको थियो नि त।
हजुर।
यसलाई चाहिँ हामीले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रलाई हामीले नाश हुन दिँदैनौँ, यसलाई कमजोर पार्ने तत्त्वहरू छन्, यिनलाई ठिक गर्नुपर्छ भन्ने लाइन छ। त्यो लाइनले चाहिँ क्रान्ति पनि गर्दैन, यसैलाई संरक्षण गर्नेले के क्रान्ति गर्ने?
हजुर।
यो त यथास्थितिवाद हो, यथास्थितिवादीहरू त क्रान्तिकारी होइनन्। त्यसकारण पहिलो कुरा त उनले के गर्नु पर्यो भने जनगणतन्त्र ठिक छ भनेर आउनु पर्यो।
हजुर।
मार्क्सवाद, लेनिनवाद, माओवाद ठिक छ भन्ने, जनगणतन्त्रको लागि लड्ने हो, मैले पहिले यो गल्ती गरेँ, यो गल्ती गरेँ, त्यो म चाहिँ रियलाइज गर्छु भनेर सार्वजनिक रूपमा भन्नु पर्यो, क्षमा माग्नु पर्यो जनतासँग। शहीदका परिवार हामीसँग परेन, शहीद परिवार कहाँ गएर क्षमा माग्नु पर्यो। हाम्रो आह्वानमा चाहिँ तपाईँका परिवारले बलिदान गरे तर हामीले सकेनौँ, धोका भयो भनेर भन्नु पर्यो। त्यो आँट उनले गर्छन् भन्दाखेरि गर्दैनन्। हिजोसम्म पनि उनले भनेको कुरा के हो भने यो लोकतान्त्रिक गणतन्त्रलाई खतरा छ, यसको रक्षा गर्नुपर्छ भने। अनि त्यो चाहिँ त्यो लाइन त काङ्ग्रेसको पनि त्यही लाइन हो, एमालेको पनि त्यही लाइन त हो, मुख्य लाइन त त्यही छ।
हजुर।
मुख्य लाइन चाहिँ त्यही बोकेर हिँड्ने अनि त्यहाँबाट क्रान्तिकारीहरूसँग पार्टी एकता गर्ने भन्ने चाहिँ त मिलेन।
कमरेड प्रचण्डको नेतृत्व क्षमतालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो नेतृत्व क्षमताको चाहिँ के भएको छ भने अहिले एउटा उहाँलाई डाइनामिक लिडर भन्ने पनि उहाँहरूको पक्षले त्यसो भन्छ, गतिशीलता कहिले यता कहिले उता, त्यही हो, त्यसलाई गतिशीलता भन्छन्। अब कहिले एमालेतिर लाग्ने कतैतिर काङ्ग्रेसमा लाग्ने, त्यो पनि गतिशीलता हो त राजनीतिमा। कम्युनिस्टको राजनीतिमा त्यसलाई नि गतिशीलता भनिन्छ, त्यो त घोर अवसरवाद हो नि त। अवसरवादलाई गतिशीलता भन्ने पनि गरिएको छ। र अर्को उपलब्धिको कुरा गर्दाखेरि प्रचण्ड 3 पल्ट प्रधानमन्त्री भएकोलाई ठुलो उपलब्धि भन्छन् अहिले पनि। उनको पार्टीमा तपाईँले चाहिँ हट्नुपर्छ भनेर अहिले प्रस्ताव आउँदाखेरि ठिकै छ, अब मलाई यो अध्यक्ष पनि चाहिएन, किनभने अध्यक्षभन्दा प्रचण्डै ठुलो भइसक्यो, प्रचण्डै सारा संसारभरि छाइसक्यो, अब किन मलाई त्यो अध्यक्ष बोक्नु पर्यो र परेन भन्ने तर्क दिन्छन्। भनेपछि त उनले त महान उपलब्धि गरे भन्ने ठानेका छन्। र हाम्रो अर्थमा चाहिँ क्रान्तिलाई धोका दिनु चाहिँ उपलब्धि हो, त्यसो भए त त्यो पो भयो त। त्यसको अर्थ के हुने हो भने क्रान्तिप्रति विश्वासघात गर्नु, धोका दिनु चाहिँ गल्ती हो, के अरे उपलब्धि भयो। त्यो कहाँ मिल्यो र हाम्रो? त्यो उपलब्धि भन्नेको परिभाषा गर्न पनि मिल्दैन, केही पनि मिल्दैन त्यसको। जब हामी चाहिँ विषयवस्तुतिर प्रवेश गर्छौँ नि, प्रचण्ड र हाम्रो त केही पनि मिल्दैन, अनि कसरी पार्टी एकता गर्ने?
तपाईँको मोहन वैद्य किरणकै कुरा गर्छु म। तपाईँहरूको पार्टी फुटिसके पछाडि सङ्गठन विस्तारका क्रमलाई हेर्ने हो भने यो साथीभाइ मिलाउने क्रम भनौँ न, उहाँ पनि त्यति धेरै पर्फेक्ट त देखिनु भएन नि, पार्टी फुट्न छोडेन, यसलाई कसरी लिनुहुन्छ?
अब यो पार्टी फुट्ने चाहिँ के भयो त भने त्यो उहाँले नसकेर भन्ने मात्रै अर्थ लाग्दैन। त्यो त जो पार्टीमा छन् अहिले ती चाहिँ किन छन् त अब भन्दाखेरि तिनीहरूले नि त भविष्य त देखेका छन्।
हजुर। हजुर।
हामी सबैले भविष्य देखेर नि त्यहाँ लागेका छौँ होइन। यत्रो वर्षको अनुभव छ, 50-55 वर्षको अनुभवहरू भएका नेताहरू त्यो पार्टीमा छन् भने त्यहाँ त केही देखेरै लागि छ र अरू जो चाहिँ साथीहरू हुनुहुन्छ त्यो देखेरै लागि छ। त्यसकारण त्यो चाहिँ एकजनाको चाहिँ कमी कमजोरीले गर्दाखेरि त्यो चाहिँ पार्टीमा मान्छेहरूले छोड्दै गए, कमजोर हुँदै गयो भन्ने कुरा नि होइन।
हजुर।
तर त्यस्तो के हुन्छ भने क्रान्तिको दौरानमा पनि हामीमा, हाम्रो पार्टीमा मात्रै होइन, लेनिनको पार्टीमा पनि के भएको थियो भनेदेखि यो चाहिँ 1905मा चाहिँ एउटा क्रान्ति भएको थियो।
हजुर।
लेनिनहरूले अब क्रान्ति गर्ने बेला भयो, विद्रोह गर्ने ठिक बेला भयो, परिपक्व भयो, त्यसकारण चाहिँ अब चाहिँ विद्रोह गर्नुपर्छ भन्नु हो। तर विद्रोह सफल भएन, हार्यो क्रान्तिले। क्रान्तिले हारिसकेपछि चाहिँ ठुलो दमन भयो। त्यो बेलामा चाहिँ सदस्यहरूको सङ्ख्या ह्वात्तै घट्यो, पार्टी सानो भयो, किनभने सबैलाई थेग्न गाह्रो हुन्छ नि।
हजुर। हजुर।
त्यसो हुनाले त्यो पार्टी पनि कहिले ठुलो कहिले सानो हुँदै हुन्छ। त्यस्तो
त्यसमा यस्तो हुन्छ क्या, तपाईँहरूले कमरेड प्रचण्डलाई दोष लाउँदै गर्दा मोहन वैद्य किरणलाई चाहिँ रामबहादुर थापाहरूले दोष लाउन मिल्ने कि नमिल्ने?
हामीले त त्यो पनि हाम्रो पार्टीले त्यो कुरा नि भनेका छौँ। यो प्रतिक्रान्ति भयो, प्रतिक्रान्ति कसले गर्दा भयो भन्दाखेरि प्रतिक्रान्ति त हाम्रो कारणले भएको चाहिँ होइन, त्यो प्रचण्ड बाबुरामहरूले गरेको हो र त्यो क्रान्तिप्रति धोका भयो। तर पार्टी जुन कमजोर भयो, पार्टी चाहिँ ले चाहिँ क्रान्ति गर्न सकेन, जनतालाई पुरै विश्वस्त गराउन सकेन, त्यो चाहिँ हाम्रो पनि कमजोरी हो। त्यो किरणजीको पनि हो, मेरो पनि हो, हामी त्यहाँ जो छौँ त्यस हाम्रो पनि कमजोरी भयो नि।
हजुर। हजुर।
हामीले हाँकेरै लान सकेर गरिदिएको भएदेखि उनीहरू त एउटा कुनामा थन्किन्थे नि त। खोइ हामीले पनि त्यो त सकेनौँ नि त।
हजुर।
घट्दै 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 गयो पार्टी त, सानो हुँदै हुँदै गयो। अब कोसिस पनि गऱ्यौँ, हाम्रो फेरि यो बिचमा एकता नभएको होइन, फेरि मसालबाट आएका केही साथीहरू चाहिँ सँग चाहिँ हाम्रो चाहिँ पार्टी एकता पनि भयो, फेरि उहाँसँग फुटेपछि त्यो पनि भएको छ, तर त्यति पर्याप्त भएन।
हजुर।
किनभने फिल्डमा त छैन नि अहिले क्रान्ति। अहिले क्रान्ति अगाडि बढेको छ भनेर भन्यो भने त झुट कुरा हुन्छ नि त्यो त।
हजुर।
अहिले त क्रान्ति त छैन फिल्डमा त।
अहिले क्रान्ति भन्यो भने त जनताले पनि विश्वास गर्ने वातावरण त जिरो छ अहिले, गर्दै गर्नुहुन्न। उही तपाईँहरूसँग तपाईँका सीमित कार्यकर्ताहरू हुनुहोला तपाईँहरूको सम्मानका खातिर, नत्र स्वच्छ मनले क्रान्ति गर्छु भन्ने जनताहरू हुनुहुन्छ र अहिले?
होइन, जनतालाई क्रान्ति चाहिएको छ, अब भएन। त्यसको हल चाहिँ के हो त भन्नेमा अहिले कन्फ्युज छ, समाधान चाहिँ के हो त भन्नेमा चाहिँ अहिले कन्फ्युज छ।
हजुर।
के गर्ने त अब? त्यत्रो बलिदान गरियो, त्यत्रो सेनै बनाइयो, सरकारै बनाइयो, आधार इलाकै बनाइसकियो, जनसरकारहरू निर्माण भए, ती पनि भत्ताभुङ्गै भए।
हजुर।
अब हामीले गर्दा पनि त्यही त हुने होला नि भन्ने छ क्या जनतालाई। यो भ्रम अझै साफ गर्न हामीले सकेकै छैन।
हजुर।
त्यसकारण चाहिँ हामीले जनतालाई दोष दिनुभन्दा पनि त्यो अलिकति खुला गर्न मिल्छ होला। अहिले जनतालाई हामीले चाहिँ बुझाउन सकेनौँ, त्यो पनि हाम्रो कमजोरी भन्नुपर्छ। हामीले पार्टीको नेतृत्व गरिसकेपछि जनतालाई सम्झाउनु पर्थ्यो नि, बुझाउनु पर्थ्यो नि, किन अझै बुझाउन सकेनौँ त हामीले?
हजुर।
त्यो चाहिँ हाम्रो पक्षमा भएको कमजोरी हो।
हजुर।
त्यो विश्वासघात धोका दिने काम त उहाँहरूको कारणले भयो। यस्तो किसिमको विश्वासघात भयो कि त्यो क्रान्तिलाई तुइयो, त्यो सह्यो, त्यो भयो।
बिचमै तुइयो। अब तपाईँको समकालीन नेता हुनुहुन्छ, प्रभावशाली नेता बाबुराम भट्टराईको राजनीतिक अवस्था चाहिँ के देख्नुहुन्छ?
अब उहाँको चाहिँ के भयो भनेदेखि उहाँले जुन काम गर्नुभयो, जुन जनयुद्ध गर्नुभयो, अहिले त्यो उहाँले चाहिँ त्यो जनयुद्ध बेकार गरिएछ भन्ने भन्न थाल्नु भएको छ। र यो कम्युनिजम यो सिद्धान्तै बेठिक सिद्धान्तमा हिँडेछु भन्ने छ नि उहाँको।
हजुर।
उहाँ त पश्चाताप गर्ने बेला छ उहाँको। अहिले फेरि अर्को क्रान्तिको तयारी गर्ने उहाँको लाइनै होइन, अहिले त पश्चाताप गर्नुभएको छ।
हजुर।
किन लागेको छु मैले भन्न भाषा त त्यो त प्रयोग गर्नुभएको छैन।
हजुर।
तर के भन्नु भने कम्युनिजम अब आउँदैन यो संसारमा, म त ठोकेर भन्छु भन्न थाल्नु भएको छ। ठोकेर भन्छु चाहिँ यो संसारमा कम्युनिजम कहिले नै आउँदैन, यो हुने कुरै होइन भन्नुहुन्छ। उहाँ त त्यो टुङ्गो जनताभन्दा धेरै तल त झर्नु भएको छ। नेता त माथि हुनुपर्छ नि जनताभन्दा, जनतालाई सिकाउनुपर्छ यस्तो हो यस्तो हो भनेर तर्क दिनुपर्छ।
हजुर।
अब बाबुरामजी त कहाँ हो कहाँ हो, उहाँलाई त खोज्नुपर्छ। अब त्यो क्रान्ति भएछ भने पनि कुन कुनामा बाबुराम हुन्छन् त्यो हामीले खोजेर पत्ता लगाउनु पर्ने भएको छ। अब
त्यसो त बाबुराम भट्टराईलाई दूरदर्शी नेता पनि भनिन्छ नि फेरि।
हो, त्यही नै त दुर्भाग्य छ नेपालमा, जसले दूरदर्शी चाहिँ देखिएनन्। जनयुद्धमा लाग्दाखेरि चाहिँ यस्तो होला भन्ने सम्भावना त थियो नि त, हारिला भने पनि त हुन्थ्यो, त्यो नदेख्नेलाई दूरदर्शी भनिदिने।
हजुर।
अब कम्युनिजमको भविष्य छैन। अब सारा संसारमा यत्रो अन्तर्विरोधहरू छ, युद्धहरू भइरहेका छन्, लडाइँहरू भइरहेका छन्, अब ध्वस्त हुने हो कि संसार भनेर मान्छेलाई चिन्ता भएको छ। त्यस्तो चाहिँ नि विकराल अवस्था छ। यो चाहिँ कम्युनिजम भएको भए यो हुन्थेन नि। यो त मान्छेले अब बुझ्दै जान्छन्, बुझाउँदै जानुपर्छ हामीले। त्यसो हुनाले चाहिँ अब त्यति पनि बुझ्न नसक्ने, त्यति चाहिँ भविष्य देख्न नसक्नेलाई चाहिँ अब अहिले दूरदर्शी भनिदिने, अब प्रचण्डलाई चाहिँ डाइनामिक भनिदिने
हजुर।
भनेपछि यहीँ चाहिँ गडबड भएको यहीँ छ।
अब बृहत क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई चाहिँ बृहत बनाउनका लागि चाहिँ भावी योजनाहरू के छन् तपाईँहरूको?
अब यसको त्यही हो, हामीले दुइटै कुरा हो, एउटा वर्ग सङ्घर्षमा जाने, अर्को चाहिँ लाइन मिल्नेहरूसँग मित्रतापूर्ण तरिकाले छलफलहरू चलाउँदै जाने र एकीकृत हुँदै जाने, यही प्रक्रिया हो। दुईवटा वर्ग सङ्घर्षलाई छोडेर गरियो भने पनि त्यो अर्थ न अर्थको त्यो पण्डितै छाटेर हिँडेर पनि काम छैन, किन फिल्डमा क्रान्ति देख्नु पऱ्यो नि जनताले।
हजुर।
त्यो चाहिँ क्रान्तिकारी आन्दोलनमा पनि अगाडि बढिरहने, जनतालाई चाहिँ त्यसमा चाहिँ गोलबन्द गरेर लिएर जाने, यसको साथसाथै छलफल बहसहरू पनि गर्दै जाने र चाहिँ आउने साथीहरूसँग चाहिँ एकताबद्ध हुँदै पनि जाने।
अब 2084 सालको आम चुनावमा चाहिँ तपाईँको पार्टीको भूमिका कस्तो रहन्छ अनि आम चुनावलाई उपयोग गर्ने या बहिष्कार?
अब यो चाहिँ विषयलाई हामीले के मान्छौँ भनेदेखि यो चाहिँ कार्यनीतिको विषय मान्छौँ।
हजुर।
तत्कालको लागि के गर्दा फाइदा छ तत्कालको लागि, किनभने यो चुनावबाट यो व्यवस्थाबाट हुँदैन भन्ने त त्यो हाम्रो भइहाल्यो। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि तात्कालिक सुविधाहरू जनतालाई दिनुपर्ने, तत्काल केही चाहिँ भएका चिजहरूबाट चाहिँ क्रान्तिको तयारी गर्न सजिलो हुने विषयवस्तुहरू हुन्छन् भने त्यसलाई पनि प्रयोग गर्नुपर्छ।
हजुर।
त्यस कारण हरेक चिज क्रान्तिको लागि भनेर हामीले विचार गर्नुपर्छ। र चुनाव पनि के हो त भने एउटा कार्यनीतिको विषय हो। चुनावमा चाहिँ कहिलेकाहीँ चाहिँ उपयोग किन गरिन्छ भने त्यो तयारीको निम्ति गरिन्छ। जस्तो उदाहरणको लागि ठोसै रूपमा पनि हामी जब चाहिँ नि मसाल थियौँ, हामी नेकपा मसाल थियो, हाम्रो मोटो मसाल भनिन्थ्यो, हामीले चुनावलाई उपयोग गरेका थियौँ नि।
हजुर।
हाम्रो 9 जना त्यतिखेर सांसद थिए। ती सबै सांसदलाई हामीले केमा प्रयोग गऱ्यौँ भने क्रान्तिको तयारीमा प्रयोग गऱ्यौँ। संसदमा गएर हङ्गामा मचाउने, त्यहाँबाट ठाउँ ठाउँमा गएर जनतामा सम्बोधन गर्ने, किनभने गिरफ्तार गर्नु पनि सांसदलाई गिरफ्तार गर्यो भने ठुलो हल्ला हुन्छ। भने तयारीको निम्ति चाहिँ उनीहरूलाई प्रयोग गर्ने भनेको केही साथीहरूले राम्रैसँग त्यहाँ भूमिका खेले र त्यो चाहिँ क्रान्तिको तयारीको निम्ति नै एउटा ठिक कार्यनीति हो भन्ने साबित भयो। अब कतिपय अवस्थामा चाहिँ हामीले त्यो उपयोग नगर्दा बहिष्कार गर्दाखेरि फाइदा हुने हुन्छ। अब हामीले बहिष्कार गरेको चाहिँ के को लागि थियो भनेदेखि अब यो जुन चुनाव उनीहरूले गराए त्यो संविधान सभा चाहिँ संविधान लेख्नको निम्ति गठन भएको थियो, संविधानै लेखिएको थिएन, संविधान सभा विघटन गराएर फेरि त्यही खालको चुनाव एउटा न्यायाधीशलाई ल्याएर अनि फेरि त्यही चुनाव, त्यही चाहिँ संविधान सभाकै चुनाव मध्यरातमा गर्ने भनेर बाबुरामले घोषणा गरिदिए। भनेपछि त्यसलाई हामीले बहिष्कार गऱ्यौँ, जनता चाहिँ सडकमा उत्रिन्छन् भनेर बहिष्कार गऱ्यौँ हामीले। तर चाहिँ के भयो त भने त्यो चाहिँ उनीहरू ठुलो भ्रममा परे, जनताको चाहिँ आन्दोलन त्यति उठ्न सकेन। भनेपछि कहिलेकाहीँ त्यसले फाइदा गर्छ, कहिलेकाहीँ बेफाइदा गर्छ। यो चाहिँ हाम्रो कार्यनीति भएको हुनाले त्यतिखेर पुग्दाखेरि चाहिँ कस्तो परिस्थिति हुन्छ हेरौँ।
अहिले नै भन्दाखेरि के हुन्छ भने परिस्थिति त दिनदिनै बदलिएको छ नि, हेर्नुहोस् त, दिनदिनै दिनदिनै नयाँ नयाँ कुराहरू सुनिन्छ।
हजुर।
आज बिहान समाचार सुन्यो भने कुनै नयाँ कुरो भएन भने धत्तेरी किन आज भएन जस्तो लाग्छ। नयाँ नयाँ कुराहरू भइरहेका छन् दिनदिनै, घटनाक्रमहरू त नयाँ ढङ्गले अगाडि बढिरहेका छन्। यसमा त एउटा तत्त्व त हामी पनि हौँ नि त। हामीले केही गर्न नसके पनि अब यहाँ मिडियामा आउँदाखेरि पनि तपाईँहरू कस्तो ठिक प्रश्न सोध्नुहुन्छ, तपाईँहरूले धेरै प्रयास गर्नुभयो तर खोइ त देखिएन नि भन्नुहुन्छ नि। ल हेर्नुहोस्, सबैलाई चिन्ता के गर्छन्, देखिने गरी गर्नु पर्थ्यो भन्ने सबैको छ। त्यो त ठुलो समर्थन हो नि हामीलाई त्यो, होइन? त्यसो हुनाले जनताले नबुझेको भन्ने छैन। जोसँग भेट हो भने तपाईँहरूको के भयो त आन्दोलन, मेरो त नाम त एमसिसी भनेर राखिदिएको थियो अस्ति नै त।
हजुर।
त्यो एमसिसीको आन्दोलन गरियो, त्यहाँ 15-20 दिन चाहिँ गएर चाहिँ त्यो नयाँ बानेश्वरमा गएर घेराउमा बस्यो। हिजो आज पनि कतिपय मान्छेले एमसिसी कहाँ पुगेको छ भन्छ।
हजुर।
हामीले गरेको कुराहरू जनताले नबुझे पनि छैनन्, तर जनता अहिले क्रान्ति नै गर्न चाहिँ धेरै माथिबाट सोच्नुपर्छ। त्यो ठाउँमा पुगेको छैन, तर त्यो तयार हुँदै गएको छ, हुँदै गएको छ र एक ठाउँमा गएर त्यो विस्फोट हुने सम्भावना हामी देख्छौँ। अब हुन त भन्दाखेरि प्रचण्डले अस्ति त्यो कुरा उनले भन्दा आवेगमा आएर भने जस्तो भनेर अहिले त्यसको आलोचना भएको छ। श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो, त्यो कसैले पहिले सोचेको थिएन नि, तर विस्फोट भयो।
हजुर।
विस्फोट भएपछि सबैले थाहा पाए। त्यसो हुनाले चाहिँ नेपालमा त झन् यस्तो भइसकेको छ कि अब त्यहाँ त एउटै झिल्काले डढेलो लाउन सक्छ भने जस्तो, अब एउटा झिल्को कहाँबाट निक्लिने हो भनेर मान्छेले हेरिरहेको छ।
अहिले यो परिवर्तन त जनताहरूले खोजिरहनु भएको छ, नयाँ पार्टीहरू आएका छन्, जनताको आकर्षण त्यता बढ्दो पनि छ होइन। तपाईँहरूले त्यत्रो लामो जनयुद्ध गरेर आएको पार्टी भन्दा पनि अब सङ्ख्यात्मक रूपमा हेर्ने हो भने त्यो एउटा झुन्ड हुन्छ नि, त्यो चाहिँ नयाँ पार्टीमा बढी देखिया छ अहिलेको परिवेशमा चाहिँ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ के छ भनेदेखि मलाई कस्तो लाग्छ भने उहाँले जो चुनावहरू जित्नुभयो नि, जुन भोट आयो नयाँ पार्टीहरूलाई, चिन्दै नचिनेकालाई नि मान्छेले कसरी जिताए, त्यो किन आयो भनेदेखि त्यसको कारण के देख्छु म भने त्यसको राजनीतिक कारण छ।
हजुर।
अब यही संसदीय व्यवस्थामा पनि के हुन्छ भने अरू विदेशमा चाहिँ त्यो भोटिङ गर्ने बेलामा एउटा अर्को कोलम पनि राखेको हुन्छ, त्यो संवैधानिक व्यवस्था पनि छ।
हजुर।
भोट आफूले चाहेको उम्मेदवारलाई भोट हाल्न पाउने भन्ने अधिकार भयो जनताको। आफूलाई ल कसैलाई पनि मन परेको उम्मेदवारै छैन भने कसरी भोट हाल्ने त? बाध्य भएर भोट हाल्ने त त्यो पनि त बाध्यतै भयो नि त, खोइ त स्वतन्त्रता त भएन।
हजुर।
भोट नहाल्न पनि पाउनुपर्छ नि त भन्ने चाहिँ जुन कुराहरू उठिराखेको छ, त्यो पश्चिमा देशहरूमा चाहिँ के भएको छ भनेदेखि त्यो पनि संवैधानिक अधिकारै छ। तपाईँले भोट नहाल्न नै पाउनुहुन्छ, त्यसको निम्ति त्यसको पनि त सुरक्षा हुनु पऱ्यो नि त। त्यसको सुरक्षा चाहिँ एउटा चुनावमा एउटा कोलम राखिदिए हुन्छ भोटिङमा, अब चुनावमा भोट नहाल्ने भन्ने, नो भोट भन्ने।
हजुर।
भोट हाल्ने कसलाई हाल्ने त आफ्ना उम्मेदवार भएका त भइहाल्यो, आफ्ना उम्मेदवारलाई हाल्ने, तर भोटै नहाल्नेलाई चाहिँ त्यसो भए त पोलिङ बुथमा जानै भएन उनीहरू, म के मतलब हो र मलाई भन्ने कुरा भयो।
हजुर।
तर अहिले चाहिँ के भएको छ भनेदेखि अहिले हामीले पनि त्यही भनिरहेका छौँ, नो भोट भइदिएको भएदेखि यो जुन नयाँ पार्टीहरू जुन आए नि, यिनले जुन भोट पाएका थिए त्यही नो भोट पाएका हुन्, यी भन्दा त यी ठिक बरु भनेर हालेको हो। यी चाहिँ एकदम राम्रा, यी चाहिँ परिवर्तन ल्याउने त्यो भनेर होइन, यी चाहिँ भ्रष्टाचारी हुन्, चोरहरू हुन्, यिनलाई चाहिँ भोट हालेर किन फेरि त्यो चोरी गराउन दिने, काम छैन यिनलाई, त्यसकारण बरु यिनलाई हाल्ने बरु भनेर हालिदिएको।
हजुर। काम छैन।
नो भोटको कोलम भएदेखि यो भोट जम्मै नो भोटमा जान्थ्यो। तर त्यो कुरालाई उनीहरूले किन मानिराखेका छैनन् भने अहिले चाहिँ शेरबहादुरजीहरू, यो ओलीजीहरू, प्रचण्ड नै भनौँ, उनीहरू हो, उनीहरूले के भने भोलि गएर नो भोट चाहिँ बहुमत भइदियो भने के गर्ने, संवैधानिक सङ्कट त आयो नि।
त्यो आफै शिकार भइन्छ भन्ने डरले पनि होला। हजुर।
भोट दिनेलाई चाहिँ दिएकोलाई भोटलाई बाँडिएर आउने, नो भोट चाहिँ सबैभन्दा बढी बन्यो भने के गर्ने, नो भोटवाला कसलाई खोजेर सरकार अब चलाउनु दिने त, त्यस्तो अवस्था आउला भनेर पहिल्यैदेखि पहिल्यै डराएर नो भोट भन्ने चाहिँ यहाँ अब खोइ चुनाव आयोगले पनि चर्चा त गर्छ, तर नो भोट भन्ने कोलम राख्ने भन्ने अहिलेसम्म भएको छैन।
हजुर। हजुर। यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सको समय सकिसकेको छ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्छु भनेदेखि नि हाम्रो जुन वार्ता भयो त्यसलाई अब तपाईँहरूले सुनिरहनु भएको होला।
र नेपाल अब परिवर्तनको फेरि पनि सङ्घारमै छ। त्यसको मोडल के हुन्छ भनेर त अब चाहिँ त्यसको विश्वमा भएका घटनाक्रमले नेपाललाई नि प्रभाव पार्छ नै। त्यसकारण यो विस्फोट त हुनेवालै छ। त्यसकारण यो विस्फोट भएर पनि सही किसिमको व्यवस्था स्थापना गर्न सकियोस् र सही सरकारहरू निर्माण गर्न सकियोस्, त्यो प्रयासमा हामी सबै लागौँ र नेपालमा अर्को परिवर्तनको खाँचो छ। यसमा चाहिँ जनताहरूले ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र म त्यही अनुरोध गर्छु तपाईँको माध्यमबाट।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ नेता क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सिपि गजुरेल। उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सको समय पनि सकिसकेको छ। कार्यक्रम हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।